यौन हिंसा र बलात्कार जन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि एक वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने। बालेन्द्रले तिराए धोबी खोलामा फोहोर फाल्नेलाई 25,000 जरिवाना। अभिनेत्री सुरक्षा पन्तले लोकसेवा आयोगको प्रश्नमा आफ्नो बारे सोधिएकोमा खुसी व्यक्त गरिन्। अनेरा सोभियोको विरोधको अनौठो शैली, मन्त्रीकै मुकुण्डो लगाएर सडकमा माग्न बसे। हरिहर र नेतालाई भुवनले दिए यस्तो शुभकामना। विवाह अटो पाइलटमा चल्दैन, महानायक राजेश हमालको सञ्चारकर्मीसँग छोटो कुराकानी पनि आजको समाचारमा। श्वेत गङ्गा हाइड्रो पावरको 23 करोड 89 लाख 50 हजारको आइपिओ खुला गर्ने तय। मूल्य वृद्धिले जनताको ढाड सेकिँदै जेठमा मात्र मूल्य वृद्धि 8.56%। हिजोको ठूलो पार्टी जोगाउन सकिएन, मेरो पनि कमजोरी रह्यो, ओलीको भनाई। सबैजना सतर्क नभए देश श्रीलङ्काभन्दा तल पुग्ने अवस्थामा छ, केपी ओलीको भनाई। एकै दिन 168 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 770 पुग्यो। गण्डकीमा असार 29 गते सार्वजनिक बिदा। फेरि बढ्यो गाडी भाडा, यस्तो छ नयाँ भाडा दर, सूचना सहित आजको भिडियोमा। चिनिया नेताले भने दलहरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ, सरकारले कसैले पनि नागरिकता लिनबाट वञ्चित गर्दैन, मन्त्री कार्कीको भनाई। र लिउसँग प्रचण्डले भने नेपालको भूमिमा चीन विरोधी कुनै गतिविधि हुन दिन्नौ लगायतका आज दिनभरका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि समाचारमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। हामी निरन्तर ताजा ताजा खबर अपडेटको साथमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। काठमाडौँ महानगरले धोबी खोलामा फोहोर फाल्नेलाई 25,000 रुपियाँ जरिवाना तिराएको छ। महानगरका मेयर बालेन्द्र शाहले रातोपुल नजिकै धोबी खोलामा फोहोर फालेको छानबिन गरी कारबाही गरिएको बताएका छन्। धोबी खोलामा फोहोर फालिरहेको भिडियो र फोटोको चर्चा भइरहेको छ, बालेन्द्रले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। छानबिन गरी उक्त कार्यमा संलग्न कम्पनीलाई 25,000 जरिवाना गरेका छौँ। उनले कुनै पनि अवाञ्छनीय कार्यहरू कसैले पनि नगर्न र कसैले गरेमा सार्वजनिक ध्यानाकर्षणमा ल्याइदिन अनुरोध गरेका छन्। केही दिन यता सामाजिक सञ्जालमा सडकमा जम्मा गरिएको फोहोर स्काभेटरले खोलामा फालिएको छ। प्र्याक्टिकल वेस्ट सोल्युसन प्रणालीलाई फोहोर फाले बापत उक्त जरिवाना तिराएको हो। दर्शकवृन्द, बालेन शाहको काम तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँ बालेन शाहको पक्षमा हुनुहुन्छ भने I am with Balen Shah भनेर तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले सार्वजनिक सवारीको भाडा बढेको जनाएको छ। यातायात व्यवस्था विभागले सोमबार एक सूचना जारी गर्दै अन्तर प्रदेश यात्रुवाहक तथा मालवाहक यातायातमा भाडा अधिकतम 2.6% भाडा बढाएको हो। नेपाल आयल निगमले गत असार 20 गते डिजल 9 रुपियाँ बढाएको थियो। हाल डिजल प्रति लिटर 172 रुपियाँ कायम गरेको छ। डिजलको मूल्य बढेकाले सो अनुसार भाडा समायोजन विभागले सूचना मार्फत जानकारी गराएको हो। विभागका अनुसार अन्तर प्रदेश सार्वजनिक यात्रुवाहक सवारी साधनमा 1.79%ले भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा चल्ने मालवाहक सवारी साधनमा 2.34 तथा तराईमा चल्ने मालवाहक सवारी साधनमा 2.6% भाडा बढेको छ। दर्शकवृन्द, यसरी दिनानुदिन भाडा बढिरहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, अभिनेत्री सुरक्षा पन्तले लोकसेवा आयोगको प्रश्नमा आफ्नो बारे सोधिएकोमा खुसी व्यक्त गरेकी छन्। लोकसेवा आयोगले अधिकृतको प्रश्नपत्रमा कान्सको रेड कार्पेटमा हिँड्ने पहिलो नेपाली अभिनेत्रीको नाम सोधेकोमा उनले खुसी व्यक्त गरेकी हुन्, जसको उत्तरमा अभिनेत्रीहरू प्रियङ्का कार्की, सुरक्षा पन्त, गौरी मल्ल र करिश्मा मानन्दरको नाम उल्लेख गरिएको थियो। सुरक्षा पन्तले लोकसेवा परीक्षामा आफूबारे प्रश्न बनेको भन्दै प्रश्नपत्रसहित फेसबुकमा खुसी व्यक्त गरेकी छन्। उनले लेखेकी छन्, लोकसेवाको परीक्षामा एउटा उत्तर हुँदाको क्षण। गत जेठ महिनामा फ्रान्समा भएको विश्वकै प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा अभिनेत्री पन्तले उपस्थिति जनाएकी थिइन्। अन्तर्राष्ट्रिय फिल्म the eight माउन्टेन्समा अभिनय गरेकी उनी कान्सको रेड कार्पेटमा हिँड्ने मौका समेत पाएकी थिइन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रतिनिधि सभाबाट बलात्कार मुद्दामा उजुरी दिने समय हदम्याद बढाउने विधेयक सर्वसम्मत रूपमा पारित भएको छ।
आइतबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयकले बलात्कार मुद्दामा उजुरी गर्न पाउने प्रचलित प्रावधानमा हेरफेर गरेको छ। यौन हिंसा र बलात्कार जन्य घटना भएको खण्डमा नाबालिगको हकमा बालिग भएपछि 1 वर्षभित्र उजुरी दिनुपर्ने, अन्यथा मुद्दा नलाग्ने प्रचलित व्यवस्था छ। त्यसलाई बदलेर प्रतिनिधि सभाले उजुरी गर्न पाउने समय 1 वर्ष थपेको छ। पारित विधेयक अनुसार अब नाबालिगको हकमा यौन हिंसा र बलात्कारको जन्य घटना भएको भए पीडितले 18 वर्ष पुगेपछिको 3 वर्षभित्र उजुरी गरिसक्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को समाचार। गत शुक्रबार वैवाहिक जीवनमा बाँधिएका नायक हरिहर अधिकारी र नायिका निता ढुङ्गानाले शनिबार याक एन्ड यति होटेलमा रिसेप्सन पार्टीको आयोजना गरे। आयोजित पार्टीमा फिल्मकर्मीसँगै उनीहरूको आफन्त सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको थियो। पार्टीमा पुगेका नायक भुवन केसीले भने हरिहर र नितालाई रमाइलो शुभकामना दिए। बिहे लगत्तै उनले भने निता र हरिहरको जोडी एकदमै सुहाएको छ, अब अनमोल केसी जस्तै छोरा पाउनु अनि यसै क्षेत्रमा ल्याउनुहोला। उनले यस्तो शुभकामना दिँदा उपस्थित सबै हाँसेका थिए। भुवनले निता र हरिहरको जोडी सुहाएको समेत व्यक्त गरेका छन्, सुहाएको समेत बताए। निता र हरिहरको बिहे पार्टीमा अभिनेता राजेश हमाल, नायिका निशा अधिकारी, नायक पुष्प खड्का, कलाकार जितु नेपाल, नायिका नन्दिता केसी, विनय श्रेष्ठ, प्रशान्त ताम्राकार लगायत पुगेका थिए। त्यसैगरी अब अर्को समाचार। गण्डकी प्रदेश सरकारले असार 29 गते भानु जयन्तीका दिन बुधबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदले भानु जयन्तीका अवसरमा बिदा दिने निर्णय गरेको हो। गएको चैतमा मन्त्री परिषदले बिदा सम्बन्धी निर्णय गरी प्रदेश राजपत्रमा सूचना समेत प्रकाशित गरिसकेको छ। आन्तरिक मामिला मन्त्रालयले प्रदेशका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा सार्वजनिक बिदा दिएको जनाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले गत जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.56% रहेको जनाएको छ। अघिल्लो वर्षको सोही महिनामा यसको मुद्रास्फीति 4.19% रहेको थियो। जेठ महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.43%, गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.44% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। 2079 जेठ मसान्तसम्म वार्षिक बिन्दुगत मासिक औसत मुद्रास्फीति 6.09% रहेको छ। 2078 जेठ महिनाको तुलनामा 2079 जेठ महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, दुग्ध पदार्थ तथा अन्डा, सुर्तीजन्य पदार्थ, मदिराजन्य पदार्थ र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि क्रमशः 22.60%, त्यस्तै 11.22%, 9.70%, 9.68% र 9.13% रहेको छ। त्यस्तै अब राजेश हमालको प्रसङ्ग। गत शुक्रबार वैवाहिक जीवनमा बाँधिएका नायक हरिहर अधिकारी र नायिका निता ढुङ्गानाले शनिबार याक एन्ड यति होटेलमा रिसेप्सन पार्टीको आयोजना गरेका छन्। पार्टीको मध्यतिर अभिनेता राजेश हमाल आफ्नो पत्नी मधु भट्टराईको साथमा आइपुगे। उनले पार्टीमा प्रवेश अगाडि सञ्चारकर्मीहरूसँग छोटो कुराकानी समेत गरे। उनले विवाहलाई बचाउने दायित्व श्रीमान र श्रीमती दुवैको रहेको, विभिन्न आरोह अवरोहहरूलाई संयुक्त रूपमा सुल्झाउनु पर्ने बताए। मैले विवाहको कार्ड पाउँदा नै हरिहरजीलाई भनेको छु, हिक्मत नहार्नुहोला र हरेस नखानुहोला, किनकि विवाहको सुरुवाती समय सुखमय नै हुन्छ, तर आउने चुनौतीलाई दुवै पक्षको बराबर सहभागितामा सुल्झाउनु पर्ने हुन्छ। उनले भने विवाह अटो पाइलटमा चल्दैन, त्यसैले पनि समान सहभागिताले सफलता दिलाउँछ। उनले भने अभिनेता हमालले एकै क्षेत्रको भएकाले विवाह पश्चात झनै सहज हुने पनि बताएका छन्। दर्शकवृन्द, तपाईँ हाम्री प्यारी नायिका निता ढुङ्गानालाई वैवाहिक जीवनको शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यस्तै अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सबैभन्दा ठूलो पार्टी जोगाउन नसक्नुमा आफ्नो पनि कमजोरी रहेको स्वीकार गरेका छन्। राजधानीमा आयोजित सम्पादकहरूसँगको छलफलका क्रममा ओलीले देशको अहिलेको अवस्था आउनुमा आफ्नो पनि कमजोरी रहेको बताएका हुन्। अहिले दलहरूप्रति आकर्षण घट्ने अवस्था आउनुमा नेताहरूको पनि कमजोरी रहेको उनको भनाइ छ। उनले गलत तरिकाले बनेको गठबन्धन रोक्न नसकेको पनि बताए। ओलीले महँगीको मारले जनताको ढाड भाँचेको भन्दै त्यस्ता कामबाट जनतामा वितृष्णा बढेको पनि टिप्पणी गरेका छन्। त्यस्तै अब कोरोना ह्वात्तै बढेको प्रसङ्ग। थप 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 3020 नमुना परीक्षण गर्दा 168 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार एक दिनको अवधिमा 1834 नमुनाको PCR, 1186 नमुनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो, जसमध्ये PCRबाट 129 र एन्टिजेन विधिबाट 39 नमुनाको पोजिटिभ रिपोर्ट आएको हो। सोमबार थप 37 जनामा कोरोनाबाट मुक्त भएका छन्। आज कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हाल 770 जना कोरोनाको सक्रिय सङ्क्रमित रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 35,402 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। पछिल्लो समय कोरोना सङ्क्रमण दर बढ्दै गएको भन्दै मन्त्रालयका स्वास्थ्यका मापदण्ड अपनाउन पनि आग्रह गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको कारण देश श्रीलंका बाटो लागेको बताएका छन्। यसकारण सबैजना सतर्क हुनुपर्ने पनि उनको भनाइरहेको छ। पार्टीको केन्द्रीय तथा प्रसार प्रशासन विभागले सोमबार आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा ओलीले यस्तो बताएका हुन्। ओलीले यस सरकारका अर्थमन्त्रीले अनाधिकृत तरिकाबाट बजेट निर्माण, कमिसनको खेलमा हतियार खरिद प्रकरण जस्ता पृष्ठभूमिले देशको अर्थतन्त्र श्रीलङ्काको भन्दा तल पुग्ने खतरा देखिएको दावी गरे। बजेट निर्माणमा अनाडी मान्छेहरू संलग्न हुने, व्यापारका प्रतिनिधिहरू सेटिङ अन्तर्गत लाभको हिसाब किताब जोड घटाउ गर्ने जस्ता कारणले देशका अर्थतन्त्र ध्वस्त भएको उनको भनाइ छ। कर दर, अन्तशुल्क, छुट दिने जस्ता विषयमा अनाधिकृत मान्छे ल्याएर राष्ट्रिय बजेटलाई कमजोर र अर्थतन्त्रलाई ध्वस्त पार्ने गरी अवाञ्छनीय तत्त्वहरूको हात घुसाउने काम गरेको पनि उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फ्लाइट सेफ्टी स्ट्यान्डर्ड विभाग काठमाडौँले अनुमति बिनै प्याराग्लाइडिङ उडान गरेको पाइएमा कारवाही गरिने बताएको छ। सभा सम्मेलन, महोत्सव र नयाँ व्यावसायिक कम्पनी खोल्ने प्रयोजनका लागि सम्भाव्यता अध्ययन गर्न भन्दै देशका विभिन्न ठाउँमा प्याराग्लाइडिङ उडान भएका सूचना प्राप्त भएकाले त्यसो नगर्न प्राधिकरणले आग्रह गरेको छ। अनुमति लिएर मात्र त्यस्तो उडान गर्नुपर्ने प्राधिकरणको भनाइ छ। तोकिएको आधार क्षेत्रभन्दा बाहेक अन्य क्षेत्रमा अनुमति बेगर प्याराग्लाइडिङ उडान नगर्न प्राधिकरणले चेतावनी दिएको छ। अनुमति नलिई प्याराग्लाइडिङ उडान गरेको पाइएमा प्याराग्लाइडिङ कम्पनीको सञ्चालन प्रमाणपत्र समेत खारिज गरिने उनको भनाइरहेको छ। त्यस्तै अब आइपिओ सम्बन्धी अपडेट। श्वेतगङ्गा हाइड्रोपावरले आउँदो 4 साउनदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले 23,89,50,000 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। यसअनुसार यसले प्रति किता 100 अङ्कित मूल्यका दरले 23,89,500 किता साधारण सेयर निष्कासन गर्नेछ। यो मध्ये 55 अर्थात् 1,19,475 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 22,70,025 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। उक्त सेयरमा 8 साउनसम्म आवेदन दिन सकिनेछ। अवधिमा सबै सेयर बिक्री नभएमा 18 साउनसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्ताको लागि आवेदन दिन सक्नेछन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान चाओले नेपालको राजनैतिक दलको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताएका छन्। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूको भेटमा उनले पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताएको नेता नारायण काजी श्रेष्ठले बताएका छन्। नेपाल र नेपालको कुनै पनि पार्टीहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीन र चिनिया कम्युनिस्ट पार्टीको नीति रहेको कुरामा उहाँले जोड दिनुभयो। भेटेपछि श्रेष्ठले पत्रकारहरूसँग भने, नेता चियान जाओले नेपालको विकासको प्रक्रियामा चीनले सधैँ सहयोग गर्ने प्रतिबद्धता जनाउँदै बेल्ट एन्ड रोड इनिसिएटिभ सम्झौता अनुसार नेपालले ठोस योजना गरेमा ठोस रूपमा छलफल गर्न सकिने पनि नेता श्रेष्ठले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला। हामी पल पलमा न्युज अपडेट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि यहाँहरूको माझबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।